सिटी रिक्सा चालकलाई गोली हानी हत्या गर्ने 7 जना व्यक्तिहरूलाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय सुनसरीले पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। मृतक दिनेश कुमार चौधरीले लामो समयदेखि घर परिवारका सदस्यहरूलाई तन्त्र मन्त्र गरी दुःख हैरानी दिएका कारण रामधुनी नगरपालिका वार्ड नम्बर 1 झुम्का बस्ने राजकिशोर शाह र नन्दकिशोर शाहले हत्याको योजना बनाई भोखरा नरसिंह गाउँपालिका वार्ड नम्बर 5 का मोहम्मद इमरान मिया, देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 4 का गियास मन्सुरी, सोही गाउँपालिका वार्ड नम्बर 5 का मिथिलेश यादव, सप्तरी जिल्ला राजविराज नगरपालिका वार्ड नम्बर 16 का अङ्कित शाह र सोही नगरपालिका वार्ड नम्बर 9 का प्रिन्स कुमार दासले 6,50,000 रकम लेनदेन गरी सो समूहले गोली प्रहार गरी हत्या गरेको स्वीकार गरेको पत्रकार सम्मेलन गरी जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक केशव कुमार थेवेले बताउनुभयो। घटनामा संलग्न व्यक्तिहरूको सुनसरी जिल्ला अदालतबाट कर्तव्य ज्यान मुद्दामा 12 दिनको म्याद थप गरी विशेष अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक थेवेले बताउनुभयो।
छोरी र आमालाई सधैँ तान्त्रिक तन्त्रमन्त्र गरेर सधैँ बिरामी बनाइराखेको भन्ने चाहिँ उहाँहरूले आरोप लगाएर लामो समयदेखि यो 6-7 वर्षभन्दा अगाडिदेखि नै घरमा त्यो समस्या भइसकेपछि उहाँहरूले बेला बेलामा छलफल लगायतका कुराहरू पनि सार्वजनिक गरेको अवस्था हामीले बुझ्यौँ। र उनीहरूले यो लामो समयसम्म परिवारका सदस्यहरूलाई तन्त्रमन्त्र गरेर बिरामी बनाई परिवारमा दुःख हैरानी दिएको कारणले गर्दा निजले विभिन्न व्यक्तिहरूसँग को सहयोग लिएर केही रकम लेनदेन गरेर यो भन्नलाई सुपारी भनिने गरेको रहेछ, सुपारी दिएर मारेको कुरा अहिले नियन्त्रणमा लिएका 7 जना व्यक्तिहरूबाट स्वीकार गरेको अवस्था यहाँलाई जानकारी गराउँदछु। र हाल यी 7 जनालाई हामीले 17 गतेदेखि नै सम्मानित जिल्ला अदालत सुनसरीबाट दिन 12 म्याद लिई थप विस्तृत अनुसन्धान भइरहेको समेत यहाँहरूलाई जानकारी गराउँछु।
रामधुनी नगरपालिका वार्ड नम्बर 2 कर्मिनिया टोलका सफारी चालक दिनेश कुमार चौधरीलाई असोज 25 गते साँझ 5:20को समयमा गोली हानी हत्या गरेको थियो।